एभ्रिवान, स्वागत छ तपाईँहरूलाई चेत भ्लगमा। यहाँ हुनुहुन्छ सिरियल किलर दिव्या श्रेष्ठ, जो चाहिँ एकदम सिरियल हेर्न मस्त हुनुहुन्छ, एकदम डटी डटी भएर बस्नु भएको छ मेकअप नगरिकन। आज चाहिँ हामी जाँदैछौँ हाम्रो दियान्स डनको पास्नीको लागि रेडी गर्नको लागि होइन। यहाँ चाहिँ छ हाम्रो सम्पत्तिहरू, जुन चाहिँ हामीले गएर डेकोरेसन गर्नुपर्ने हुन्छ।
ब्ल्या ब्ल्या।
यहाँ छ थुतुर भान्जालाई पनि मैले ल्याइसकेको छु हिजो राति राति किडन्याप गरेर लिएर आएको मैले चाहिँ थुतुर भान्जालाई।
अँ। ओइ, किडन्याप गर्ने गरेको होइन।
देखि तिमीलाई
थुरथुर यो अब
अर्को तुरतुरेलाई पनि, एउटा थुथुरे ह, अर्को तुरतुरे ह, दुइटै तुरतुरेहरूलाई लिएर जान्छौँ हामी चाहिँ अब डेकोरेसन गर्नको लागि होइन।
कुरकुरे, अर्को कुरकुरे।
अनि कान्सकै पास्नी भएको ठाउँ के भन्छ अरे, अर्लिकल होइन, ओरिकल कि अरिकल, अरिकल पार्टी प्यालेसमा जान्छौँ हामी चाहिँ डेकोरेसन गर्न।
ओरिकल।
बेलुन सेलुन फुलाएर टाँस्नु छ आज चाहिँ, धेरै काम छ।
अँ, यो पनि हो काम लेखेको।
अनि आजै बेलुन फुलाउने काम चाहिँ हाम्रो कान्सले, दियान्स के अरे बन्नीले गर्छ, रियान्सले गर्छ।
रियल्स।
नाम पनि सबको उस्तै उस्तै छ यार, I don't know कसको के नाम हो।
ए ब्ल्याक ब्ल्याक भनिरहेको। दियान्स त त्यत्तिकै पल्ल भयो।
दिव्या।
दियान्स सो सक, मेरो पास्नीमा अरूहरू किन चुमुक चुमुक भइरह भनेर दियान्स सक भइरहेछ। Why कान्स
अब भोलिको लागि
पास्नी दियान्सको तिमी चाहिँ why so happy?
अब म खाइन्छ।
You what you too, तिमी पनि किन यति एक्साइटेड?
यो त मैले लाउनु लाग्यो, लाउनु लाग्यो।
यस, यहाँ छ हाम्रो दियान्स डन, अनि यहाँ छ हाम्रो रियान्स डन, अनि यहाँ छ कान्स डन। सो हाम्रो दियान्स चाहिँ कहाँ पार्टी प्यालेस कहाँ हो मेरो लोकेसन भनेर हेर्नलाई जाँदैछ है। वास्तवमा मैले भात अन्न प्रसन्न गर्ने ठाउँ कहाँ हो हामीलाई पनि त थाहा हुनु पऱ्यो होइन। मेरो नाममा सबले अन्न प्रसन्न गर्ने भयो भनेर सोचिरह होला होइन। भात खुवाइ मेरो हो, तर सबजना हँसुर्ने हो, सबजना एक्साइटेड, म चाहिँ छुइनँ होइन। यो मान्छे हो सबभन्दा धेरै एक्साइटेड भएको।
म त्यो ठाउँमा पहिला थाहा हुने मान्छे।
फेरि एकचोटि गर त, ठ्याक्क बाँदर जस्तै देख्दो रहेछ क्या, त्यही भएर भने।
ए आफू होला होइन।
र हामी चाहिँ जाँदैछौँ अब अन्न प्रसन्न गर्न। कतिको प्रसन्न हुनुहुन्छ तपाईँ? तिमी मेरो भान्जा होइन, तिमी मेरो भान्जा होइन,
भान्जा तपाईँको।
तिमीहरू दुइटै मेरो भान्जा होइन। आजबाट मैले डिभोर्स गरिदिएँ, हामी दुईजना मात्रै।
इस इस
हजुर हजुर आउनुहोस् ल, मेरो भ्लगमा आउन चाहनुहुन्छ तपाईँ? आउन चाहनुहुन्छ?
आउन चाहन्छौ?
अघि बोलाउँदा किन नआएको दादा? अँ, कहाँबाट आइपुग्यो दादा भन? डिस्टर्ब हान्थ्यो है हामीलाई यो।
इयर्स रे।
सो हाम्रो पार्टी प्यालेस चाहिँ यही हो, पार्टी भेन्यू, अनि हल पनि यही रहेको छ। ओ भाइ कहाँ होइन तिमीले कहीँ कहीँ देखा देखा जस्तो लाग्यो।
देख्यो अरे आफू यहाँनिर पुगेको।
सो यही हो हाम्रो हल चाहिँ, यही हो पार्टी प्यालेस चाहिँ। अनि हामी चाहिँ यहाँबाट डेकोरेसनहरू गर्छौँ, बेलुनहरू झुन्डाउँछौँ होइन। अनि यहाँ चाहिँ WWE चलिरहेछ। अब यहाँ हाम्रो दियान्सको फोटो कहाँ राख्यो भनेर हेर्न जानुपर्छ है। है अँ भन न, यस भन, यस। खै तिम्रो बाबा कहाँ जानुभयो? यहाँ चाहिँ तिज लागिरह मस्त, तिजको लहर आयो लरी बैरी रै। सो त्यही नै हो, सबैजना आउनु होला, लोकेसन एकदम नजिक छ। हजुर रेलिङ अँ बबाल छ नि, मेरो घरमा यस्तै हाल्छु, चिन्ता नगर्नु।
यो चाहिँ रेलिङ ठिक छ होइन? के यो ओइ लर्ड भाइ,
यो भाइलाई दौडिन मन लागेको। हजुर हजुर हजुर, हिँड्न मन लागेको तिमीलाई हिँड्न? ल बोक्दाखेरि नहुने, ल दौड हेर दौड हेर, दौड दौड दौड। दादा होइ ला, दादा होइ, दादा होइ।
फोटो खिच्ने माथि जस्तो नहुनु है।
लाइटनिङ कलर बबाल लाइटनिङ भएछ। हजुर
फोटो खिच्न चाहिँ माथि जस्तो छैन रहेछ होइन?
अँ यहाँ छ नि। हजुर बत्ती बल्यो, ओहो बत्ती बल्यो, वाउ भन न, वाउ भन, वाउ।
त्यही त माथि नै फोटो खिच्न चाहिँ माथि नै जानु पर्ने।
महाराज आउनुभएको छ, प्रणाम गर महाराजलाई, प्रणाम गर।
अब यार म पनि
मेरो के भन्छ अरे हवलदार, के भन्छ त्यसलाई, मेरो सैनिकहरू यो बच्चालाई आक्रमण गर यो बच्चालाई।
सिपाही सिपाही।
ओ बच्चा हो, मेरो राज्यमा कसरी घुस्यौ तिमी? महाराज के खाइसिन्छ चिसो तातो, के ल्याइ बक्सियो, के टक्राइसियो?
चिसो तातो सबै ल्याउन त, पालै पालो पालै पालो चिसो तातो ल्याउन।
चिसो खानालाई फ्रिजतिर जानु होला, तातो खानालाई कतातिर?
तातो खानालाई कता जाने हो उतिर टोइलेट।
पेटमै
यहाँ चाहिँ पुरा तिज लागिरहेको रहेछ होइन। एकदम मस्त चेलीबेटी महिला दिदीबहिनी अन्टीहरू, दिदीबहिनी त के भनौँ। हामी चाहिँ डेकोरेसन गर्न भनेर आएको, तर यहाँ अर्को पनि तिजको पुरा चलिरहेको रहेछ। फेरि हामीले सब मिलाएर गएको, भले यहाँ भोलि आउँदासम्म फेरि जस्ता त्यस्तै बनाइदेला भनेर के गरौँ के गरौँ भयो गाइज होइन।
भित्र नि छोडेर
महाराजको जिउती दिन हो।
होइन, म यहाँनिर देखिरहेको हो। यो
सो के गरौँ के गरौँ भइरहेछ। हाम्रो सङ्कल्प भेना चाहिँ बेलुनहरू लिन जानुभएको छ। अनि अब के गर्ने होला कसो गर्ने होला भनेर म चाहिँ यहाँ आश्रम गरिरहेको छु, विश्राम गरिरहेको छु।
बेलुन ल्याउँदै हुनुहुन्छ है।
काइन्स देख्न सक्नुहुन्छ यस्तो रमाएर दौडा दौडा हो। ओहो ओहो धरालिँदै अत्तिँदै। ओ धेरै नदौडा भाइ लड्छ अहिले। कायु ओ कायु आऊ यहाँ आऊ
म आउँछु।
आऊ यहाँ आऊ यहाँ आऊ यहाँ आऊ। के भयो?
ए यो नभनौँ होला भिडियो।
हाम्रो चाहिँ बेलुन पनि सबै आइसक्यो। हामीले चाहिँ कम्युनिकेसन ब्लू रेड गोल्डन मिलाउन लागिरहेछौँ। राम्रो देख्छ जस्तो लाग्यो क्या मलाई त। उता अगाडिपट्टि त्यस्तै गएको थियो, ब्लू गोल्डन र व्हाइट के,
त्यो अगाडिदेखि भने
त्यहाँ राम्रो लागेको थियो। हाम्रो चाहिँ धमाधम बेलुन फुलाउने काम भइरहेछ। बेलुन यता छरपष्ट। ओ भाइ, ओ भाइले चाहिँ सब बेलुन फुटाएर, त यो भाइले पनि बेलुन फुटाएर नफुटाउ ल, लुजा लुजा। सो हामी चाहिँ अब यो तयार गरेर घरतिर पनि जानुपर्ने हुन्छ। म घरतिर डेकोरेसन गर्दा हुन्थ्यो होला भेना चाहिँ। गाइज हामी चाहिँ रिङ्गटा लगाइसक्यो बेलुन फुलाउँदा फुलाउँदा होइन। एक त बेलुन फुलाउन नि गाह्रो, एकातिर यो केटाकेटीहरूले बेलुन पड्काइदिने। ओहो बेलुन फुलाउन अरू पनि जनताहरू आउनुभयो। साथीभाइहरू हामीले फुलाएको बेलुन सब फुटायो यो बच्चाहरूले, यो ठुलो बच्चा र सानो बच्चाले। बेलुन फुलाउँदा फुलाउँदा कन्चेटीको रौँ तन्किसक्यो। ओइ मा यस झन् फुटाउँछ यार।
येल्लो राख्ने।
देख्न सक्नुहुन्छ यहाँको हालत एकदम नाजुक अवस्थामा छौँ हामी, एकदम नाजुक अवस्थामा छ। यो बच्चाहरूले सब बेलुन फुटायो। ओइ कस्तो कालो देखेको त, सब बेलुन फुटेर तहस नहस।
अब यो
हाम्रो बेलुन राख्ने हाम्रो आइडिया चाहिँ फ्लप हुन गएको छ।
अब घरमा त्यस्तो देख्यो भने मिल्छ गोरु।
उ त्यहाँ राख्ने रे, उ त्यो स्ट्यान्डमा। फ्यामिली नै ट्विन्स कपाल। थुथुरे कान्छा गर्नु थुथुरे। फुटाउनु त कतिको दम रहेछ तपाईँको हिम्मत।
यसरी नै।
लात्ताले हानेर के हानेर फुटाउनु नि त। अहिले ट्र्याक ड्राइङ च्यात्यो। म के हानेर फुटाइदिउँ। हामी चाहिँ बेलुन नफुलाउने निर्णय लियौँ। भान्जो कतिवटा बेलुन फुलाउनु भयो?
हजुर, अब कस्तो कालो देख्यो।
ह्यान्डसम देखिरहेछ। यता लाइट यस्तो यता गऱ्यो भने चाहिँ गोरो आउँछ कि।
यताको लाइटले आएर गर्दा हो।
सो हामीले चाहिँ बेलुन फुलायौँ आधी आधी जति, तर सबै फुटेर गयो। त्यही भएर अब चाहिँ बेलुन नराख्ने भनेर बसेका छौँ।
सल्लाह हुँदैछ यतातिर, गम्भीर मिटिङ हुँदैछ। मिटिङबाट अब एउटा निष्कर्ष आएपछि आम्मामामा हेडसट हानेर मिटिङबाट निष्कर्ष आएपछि के गर्ने के नगर्ने कहाँ जाने भन्ने हामी थाहा हुन्छ त्यसपछि चाहिँ। सो गाइज मैले चाहिँ सकिनँ, धेरै नै टाउको दुख्यो बेलुन फुलाउँदा फुलाउँदा। अब चाहिँ हामी फर्किन्छौँ चिल्ड्रेन पार्टी, हम फिर से आएंगे।
हम फिर से आएंगे।
यता छ हाम्रो डाउन, लास्टै गाह्रो भयो। अब चाहिँ हामीले पैसा तिरेर डेकोरेसन गर्ने मान्छेले गरिदिनुहुन्छ अरे, त्यही भएर हाम्रो काम छैन।
फेरि गरिदेऊ त, यो फेरि गरिदेऊ, फेरि फेरि।
सो हामी चाहिँ अब घरतिर लाग्छौँ। सो हामी चाहिँ घरतिर आइसक्यौँ। एकदम से सरदर्द हो रहा है हमारा, पुरा टाउको दुखेर यार, बेलुन फुलाउँदा फुलाउँदा गिजा खोपडी च्यापुर पेट मुख सबै दुखेर रन्थनेर हामी चाहिँ आइपुग्यौँ।
टाउको गिलो, पेट साह्रो
रुन्छ एकछिनमै, रुन्छ एकछिनमै हाँस्छ तिमी।
टाउको साह्रो, पेट ठुलो, हाङ
गाह्रो रहेछ गाइज, डेकोरेसन गर्न चाहिँ एकदम गाह्रो रहेछ। सोचे जस्तो सजिलो जिन्दगीमा केही छैन होइन?
हो, गाह्रो रहेछ गाह्रो।
हो
मुख दुखेर पक्कै कस्तो भइरहेको खानु क्या।
फाइनली आमा छोराको भेट भयो।
कायन्सलाई तपाईँको माया लाग्दैन वास्तवमा भन्नुपर्दा, वास्तै थिएन, आउनै मानिरहेको थिएन, रुइरहेको थियो, भगाइ भगाइ लिएर आएको।
हो हो हजुर। खोइ
के भयो? डुम भयो होइन, डुम भाइ रुइरहेछ बाबु।
ए दियान्स रुइरहेको अरे, भागो जल्दी से भागो, मेरो दियान्स उता।
कता हो हाम्रो सेलिब्रेटी? सेलिब्रेटी ओ सेलिब्रेटी, नरोनु यार तिमी, तिमी त मेहमान हो त आजको स्पेसल मान्छे, किन रोको? Why you crying? पख म बोक्छु है, ल ल ल ल ल ल म बोक्छु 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 बोक्छु। आजको फिल्मको मेन हिरो आजकलको सेलिब्रेटीलाई यसरी रुवाएर राख्ने तपाईँहरूलाई पाप लाग्छ हेर्नु।
भाइ where is your iPhone charger?
उता कोटेजमा
ए त्यहाँ आउनु यार, मेरो मोबाइल स्विच अफ।
ओ भाइ
फेरि बेरोजगारले चाहिँ उहाँ पनि काम खालि काम बढाउने काम गर्छ कायु।
ऊ पिक गरिरहेछ। नगर, तिमीलाई कसैले के गर्नु?
बिचरा तर्स्यो। अर्को राजकुमार, भोलिको राजकुमार आज पुरै आनन्द मामाले खुवाउँछ भनेर हो क्या हो, मामैसँग टाँसेर बसिरह्यो।
मा भन्छ कि यहाँ यस्तो हट टु हट टकिङ भइरहेको छ यहाँ होइन, मुखले नबोले पनि मनले बोलिरहेको छ भन्नु।
औ भाइ साहब के भयो त है, पुरै चुम्बुक जस्तै टाँसेर टाँसेर ऊ चाहिँ आएकोदेखि ननस्टप टाँसेर बसिया बसेको छ।
यता फर्किदियो, त्यता नहेर। भनेर डिस्टर्ब गर्छ होइन मान्छेले, डिस्टर्ब गर्छ है।
अर्को भान्जा, ठुलो भान्जा अर्को उता हुन्छ, यता अर्को भान्जै भान्जा छ त गुटुङ टुङ टुङ टुङ।
के भयो? सन्चो नहुन लाग्यो कि? सन्चो नहुन लाग्यो तिमीलाई? के भयो तिमीलाई? तिम्रो गर्लफ्रेन्डले सपनामा आएर धोका दियो क्या भाइ? जिब्रो चाहिँ नटोक न, तिम्रो आमाको कपी पेस्ट नगर,
तिमी चाहिँ आमाको यस्तो ब्याड ह्याबिट सिकेर फेरि हेर्नु
त्यस्तो नगर भाइ यार, तिम्रो र मेरो त फेरि सम्बन्ध विच्छेद हुन्छ, त्यस्तो नगर। बस यत्तिकै बस, यत्तिकै बस।
ए छोरा तैँले चाहिँ काम यहाँ खालि काम चाहिँ काम बढाउँछ होइन साथीहरू, के गर्नु, घर सफा राख्ने पनि वातावरण नै छैन होइन, जति गरे पनि
यो कायनसँग अब म सम्बन्ध विच्छेद गर्ने सोच्दैछु। धेरै न्याङ न्याङ गर्न थाल्यो आजकल कायन। के भयो? निन्द्रै लागेन क्या तिमीलाई चाहिँ भोलि भात खानुपर्छ भनेर? हँ, निन्द्रा लागेन के हो तिमीलाई पनि यो चकचक गर्नु मन लाग्यो? ल अब बिस जाने जुन चाउचाउ ल्याए पनि
ए गएकै पो छैन।
20 जना जुन ल्याएन त
पर्पर गएको पिज्जा लिएर त्यसको मजा मिठो हुन्छ।
क्विक क्विक
पिज्जा,
ए झ्यालबाट यता ढोकाबाट आवाज गएको होइन, क्विक पिज्जा,
पिज्जा भन, पिज्जा
क्विक पिज्जावाला
20 वाला चाउचाउ ल्याउनु, पिज्जा रहेछ भने अरू जुन भयो नि ल्याऊ,
पिज्जा रहन्छ भने 20 वाला जुन भने लिएर आऊ कि
फेरि अहिले पिज्जा छैन भन्दै आउँछ
हेर त पसल पुगेर फर्केर आएको यो। के तालको लागि यति साह्रो सोझो चाहिँ हुनु भएन है केटाहरू।
यो सुजन बहादुर पनि त्यस्तै छ हौ, तर अप्सनमा हुन्छ त, अरू अरू लिएर आयो भने त्यहाँ
ए अँ
होइन। अब कहिले काहीँ अनि कराउँछ के अरे, यो नलिएर आइज भनेपछि अनि के गर्नु?
जे भने त्यही ल्याउँछ यार।
फिर्ता लिएर।
नलिएर भने त ठिकै हो।
यही चाहिँ मन पर्दैन, यही चाहिँ नलिएर आइज भनेको भन्ने भनेपछि के गर्नु त? डेट त एक्सपायर भएको छैन, के के त्यसको
ल साथीहरू हाम्रो बुढाहरू चाहिँ आज के चाउचाउ पकाएर खाने रे, भात भुटेर चाउचाउ हालेर खाने रे।
अब भान्जाको पास्नीमा के सेतो फुलेको कपाल लिएर जाऊँ भनेर मा भान्जा टक्ला बनाउनु, ए टक्ला बनाउने कालो लाउनु लगाएको,
खै कालो कलर खै त ल्या हो।
कसले लगाइदिने हो, लगाइने मान्छेको खाँचो छ हो।
म त मैले केमिकल छुनु हुँदैन गाइज। अब हाम्रो उहाँ म्याम फ्री हुनुहुन्छ भने उहाँले मेरो हातमा कालो लाग्छ नि त, मा भन्छ पालापिलो गरौँ न केटा मान्छे त।
म्याम अपोइन्टमेन्टको लागि मेडिकेयर पेडिकेयर गर्नु नि भइहाल्यो नि।
अघि भर्खर पलिस लाएर बसेको छौँ हामी यहाँ।
ए छ के
ए ग्लोभ्स।
कालो पनि लाग्दैन।
ग्लोभ्सबाट पनि छिर्छ नि त यार। होइन, माको हात जस्तो पार्का होइन, यस्तो बिस्तारै।
पाले पाले गरौँ न हाम्रो हात त अघि भर्खर यसो मेनिक्योर पेडिक्योर गरेर बसेको छौँ।
हात फेरि कालो हुन्छ नि यार,
भरे भाँडा मसाला जसरी कालो भइहाल्छ यार।
पार्लरमा काम गरेको मान्छेले पनि राम्रो लगाइदिन्छ त होइन?
हो भने
म ट्रेनिङ दिन्छु नि छेउमा बसेर।
बिर्छ नि यार।
तर भान्जा म पनि कम्ती लगाइदिँदिनँ, कतै लगाइदिन्छु।
म नि लगाइदिँदिनँ ल त्यसो भए। अब आफै आफै लाउनु पऱ्यो भने त आफ्नो के अरे तारिफ त आफै गर्नु पऱ्यो होइन?
अझै नलाइदिएपछि के गर्नु त?
अरूले नलाइदिएपछि के गर्नु त?
ओ भाइ घोच्छ क्या तिमीलाई?
एकचोटि घोचोस् न, घोचेपछि पो थाहा हुन्छ त दुख्दो रहेछ भनेर होइन?
तर लास्टै भोक लागेको छ भने यार
हो भन्नुहोस् सानो। हो यतिको ज्ञानी छोरा चाहिँ हुनु पऱ्यो।
होइन?
हल्ला गरेको कति झगडा गरेको यार।
साथीहरू खाजा आयो।
चाउचाउमा अन्डा हुँदैन,
चाउचाउमा अन्डा कहाँ हुन्छ?
चाउचाउमा अन्डा हाल्नु
चाउचाउमा
अनर्थ हुन्छ।
चाउचाउ र अन्डा मिक्स भयो भने मान्छेलाई हार्ट एट्याक आउँछ।
What is this man?
अनर्थ हुन्छ है क्या।
This is rice with chow chow भनिन्छ यसलाई
Guys तपाईँहरूले यस्तो खानेकुरा कहिले खानु भएको छ?
अझै बाँकी छ भने
चाहिँ।
नुडल्स भनिदिनु न यार, कि त चामलमा भन्नु, भातमा भन्नु।
काका यसो पिस उठाइदिनु
यस्तो यस्तो खानेकुरा खानु भएको चाहिँ भएन होइन। यो चाहिँ बासी त्यो मुखमा
भाइ एक चम्चा दियो त चाख्छु।
बासी भातलाई साँची बनाए।
यस्तो छुवाएर होइन, अलग्गै खाने त्यहाँ चटपटे खा जसरी।
सानो त्यस्तो पाप गर्छु होला त।
सानोको पाप दुधो छैन होइन।
म फेरि जुठो खाँदिनँ नि फेरि यस्तो फोहोरीहरूको।
म खान्छु।
सोनियाको जुठो त खान्छस् त अनि।
मेरो नि खान्छ नि त नि, मेरो नि खानु नि त त्यसो भए।
अनि खाँदिनँ होला त म तेरो जुठो कस्तो होइन यार।
म त जसको जुठो मैले मेरो जुठो जसले खान्छ म उसैको जुठो खान्छु।
त्यो एक बोतल खानु देऊ न राइस कायो रिहान पानी
छिटो खानु न यार, भोकले मुखमा पानी आइसक्यो।
त्यो पानी खानु देऊ न भात ओइ के गरिस्
ओइ ला आँखामा पऱ्यो क्या हो? ला मुख धोइदिनु अब।
भोलिको राजकुमारलाई त
छोरो सरी बच्चा अमुलको।
तिम्री आमाले तिमीलाई फसायो हेर। मामा जस्तो मन कसैको हुँदैन, आमाको नि हुँदैन रहेछ, आज आएर थाहा पाएँ।
कहिले यस्तो खाजा नै खानुपर्छ कि बुढाहरू मासुमा त धेरै खानु
फास्ट फुड धेरै नखानु भन्छ नि है, तर के गर्नु है, अब यसो नेपालमा अब यस्तै पाउँछ होइन।
अबुई
होइन, घरमा पनि के बनाएर खानु। तर हाम्रो बुढाहरू चाहिँ एकदम ज्ञानी छन्, जे बनाए पनि एकदम मिठो मानेर खाइदिन्छन् होइन, हामी सन्तुष्टि भएर बनाएर दिन्छन्। हो कि होइन बेबी? मेरो छोरा पनि बिग्रिसक्यो है साथीहरू।
भोक मिठो कि भोजन मिठो भनेर त्यत्तिकै भन्छ त। भोक लागेको बेलामा अब जस्तो दिने खानै पऱ्यो होइन भान्जा?
यो
भान्जा हो सबभन्दा ज्ञानी त।
अब मलाई जे चुपचाप खाने मान्छे मनपर्छ यार।
म त
अब कालाङ कुरुङ यो नखाने त्यो नखाने भन्यो भने त झ्याममा हानेर पनन्न भयो।
ओहो ए यहाँ हाम्रो एउटा बहिनी आयो होइन, ऊ त्यस्तो भेजिटेरियन रहेछ।
भेजिटेरियन पनि
या कैसे जिन्दा होता है यो लोग।
हेरिदिन्छु, मैले ल्याएको छु।
भेजिटेरियन पनि के नखाने फेरि भेजै नखाने, के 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 नखाने
खै भेज पनि खाँदैन, चिकन पनि खाँदैन, आलु पनि खाँदैन,
कसरी बाँच्यो होला है भान्जा?
होइन। आलु पनि खाँदैन भाइ, आलु पनि खाँदैन, भिन्डी पनि नखाने रे, कालो दाल पनि नखाने रे।
लो आलु नखाएपछि हुन्छ अनि
सोयाबिन पनि नखाने रे।
म त्यस्तो भने त मर्छु होला है। मान्छे चाहिँ घर जानु बस्नु पर्ने क्या।
पाहुना लाग्नेलाई पनि टेन्सन हुन्छ है के बनाइदिनु जस्तो, अनि फेरि खाइदिनु यो पनि नखाने भनेपछि अनि के दिनु जस्तो के हो त।
व्रत बस्ने भए भोकै बस्नुपर्छ,
सो त्यही नै हो।
एउटा चिज पनि नखाने,
मलाई चाहिँ मासु नखाने मान्छेहरू चाहिँ कसरी बाँच्छ जस्तो लाग्छ कि।
पानी धरी नखाने।
होइन मासु नखाने अरू भेज त खान्छ नि त, ऊ त भेजहरू पनि चुज रहेछ अझ, यो पनि नखाने त्यो पनि नखाने यो पनि नखाने, हो बाबा जे दिए पनि नखाने रे त।
होइन
अनि
म नि ट्राई गर्छु भनेको।
यस्तै छ।
के गरे यो?
बबल टी खाइरहेको छ।
बबल चाहिँ छैन, टी पनि छैन, अब बबल के बड्डा पाइरा।
वाटर टी हो
ओ वाटर टी होइन, हट वाटर कि कोल्ड वाटर?
चाउचाउ हेर त, यो घाँस हालेको। Where are you going?
Cold coffee,
तर पानी बोतल लिनु गएको, पानी बोतल ल्याइदिनु पर्दैन भाइको,
बिर्सेछु क्या, ब्यागमा थियो भेनाजुको।
cold coffee,
तातोमा तातो छ त्यसको पानी।
यस्तो हो गाइस, दिदीहरूले चाहिँ आज एकदम स्पेसल युनिक खाजा दिनुभयो। जे भने मिठो मानेर खानु पऱ्यो। म जस्तो ज्ञानी भाइहरू कहाँ खोपडीमा लेखा हुनु पऱ्यो नि त अरूको। अब त ज्ञानी छौँ,
होइन सुजन ज्ञानी छ खानेकुरामा चाहिँ साह्रो।
cold coffee.
खानेकुरामा मभन्दा ज्ञानी हो सुजन भान्जा त।
हाम्रो भाइ पनि कुनै कुनै कुरामा चाहिँ नराम्रो गर्छ, सुजन चाहिँ त्यो नखाने भनेको थाहा छैन हो, जो सबै थोक खान्छ।
सुजन भान्जालाई मन नपर्ने चिज के हो?
आची
सही हो, त्यो बाहेक सबै मनपर्छ।
ठिक हो, त्यो पनि हो।
बिचरा हेर्नु सुधामी सर गरिदिरहेछ।
त्यो मन नपर्ने चिज त हो भने कसलाई मनपर्छ?
भाइ पनि खाँदैन फ्यान्टा अनि भ्यान्टा
भ्यान्डा,
लौका
लौका
भिन्डी
आलु भुजिया,
भ्यान्टा भ्यान्टा।
ए
सँगै बसेर भान्जालाई पनि थाहा भइसक्यो के के खाँदैन भनेर।
भिन्डी पनि अहिले भर्खरै मन पर्न थाल्यो अरे, पहिला मन पर्थेन अरे।
अब भेन्डी के हाल्नु त अप्सनै छैन, तरकारी सब्जी भेन्डी मात्रै छ यार।
मलाई के मन पर्दैन सानीहरूलाई राम्ररी थाहा छ। सुजन दा र मलाई के के मन पर्दैन?
फर्सी इस्कुस मन पर्ने।
होइन, तर म त आफ्नो घरमा मात्रै हो नि त यस्तो खाने उस्तो नखाने भन्ने त। अरू घर गएको बेलामा, अरू घर बेलामा त त्यस्तो भन्नै अप्ठ्यारो लाग्छ, अब बनाएर दिइसकेपछि नखाने भनेर भन्नै
होइन, अरू त जे पनि हामी त खान्छौँ नि त हो।
म त जहाँ पनि मिठो लाग्छ।
आउँदैन। सो गाइज हाम्रो चाहिँ आजको डेकोरेसनहरू सक्यो होइन। अब चाहिँ भोलि के हुन्छ, भोलिको पास्नीको भ्लगमा भेट्नेछौँ। भोलि फेरि पास्नी नहोला रे।
भाइ तिमीहरूको त्यो न्यु लुक्स हेरेर मन लागेको छ मलाई।
ओ म यस्तो दामी भएको छ, हामी मामा भान्जा त्यहाँ सेलिब्रेटी भएर निस टक्रक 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 गइन्छ, अरूहरूलाई बाल दिँदिनँ, नचिने जसरी हिँडिदिने हो।
हाम्रो त बलै बेलुनै ब्लु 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 जतिखेर नि फुटेको फुटे।
टक्रक निस्किनलाई त हुन्न ल, टक्रक टक्रक।
किन एउटाको टक्रक टक्रकै छैन।
तिमीहरू चाहिँ घरबाटै रेडी भएर टक्रक्क आयो यहाँ फेरि गर्नु
कहाँ यहाँ आउने होइन, हामी त सिधै पार्टी प्यालेसमा भेट्छौँ हामी। यही त भारे बुढीहरूसँग
पार्टीमै मिलेंगे।
यही त टाइम नै दिँदैन हामी कसैलाई, हामी सिधै।
यहाँ फेरि गन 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 गर्दा तिमीहरू
सो त्यही नै हो, हामी यता आउँदैनौँ, सिधै हामी पार्टी प्यालेसमा भेट्नेछौँ। यसो आशै नगर्नु, आशै नगर्नु चाहिँ।
हो भने यता ननिस्किकन जाने हो, सट्टै चाप भाग्ने।
आँखै नदेखेको क्या।
यहाँ आयो भने फेरि अहिले यहाँ पोको पतेर बोकेर पठाउँछ, हिरो बनेर आएको त फाइदै भएन।
यहाँबाट बाटोमा यस्तो देख्यो भने नि लुकी लुकी
वालको मुनि मुनि लुकेर जानुपर्छ।
यो दुइटा चिन्दैन लिएर जाऊ।
त्यस्तै भन्छ भनेर नआउने भने
त्यही भएर नआउने भने।
हामी चाहिँ
ए गर्नु पनि तिमीहरूकै घर जान्छ अनि त्यसलाई पनि त्यही सामेल गराएर जाऊ है।
गर्नु। तिमी हाम्रो घर जाने हो? यस गर्नुलाई पनि रेडी गरेर हेराउनु पर्ने कस्तो हुँदो रहेछ एकचोटि।
ए बिहान रेडी गरेर बस्छ।
लिएर मैले त हामीहरू सरप्राइज हुन्छ पनि पार्टीमा हो गर्नु।
ओ भान्जा, ओ भाइ, तिमी एक्लै जान्छौ
मलाई सबभन्दा हेर्न एक्साइटेड चाहिँ म छोराको छ है।
किन है यस्तो?
उसलाई चाहिँ त्यो लुगामा कस्तो देख्छ भने म चाहिँ रातभरि त्यही गरेर आउँछ के भयो है दिमागमा
ओ यो बचपना चला गया, लेकिन यो बचपना वाला हरकत नहीं गया यार। बच्चामा बरु रातभरि निन्द्रा लाग्थेन होला नयाँ लुगा लगाएर होइन,
है, रातभरि त्यही देखेर त्यो लुगा लगाएर कस्तो देख्ला
म त केही छैन यार, मेरो छोरालाई पुरानै लुगा छ, आमालाई पनि पुरानो लुगा।
भगवान्। होइन म त होइन त्यो होइन अरू लुगा त मलाई यति एक्साइटेड हुन्थ्यो त्यो हिजो चाहिँ होइन, टोपी लगाउँदा राम्रो देखाएको थियो नि त। अनि म त्यो फुल लुगा लगायो भने चाहिँ कस्तो देख्छ होला भनेर सोचिरहेको थिएँ रातभरि। दिउँसो त्यही ख्याल आइरहेको थियो।
मुसाले पाल पारिदिने रे क्या।
अनि दिउँसो एकचोटि लगाएर हेरौँ कि भनेको हो, सब भोलि एकचोटि ढ्यान्टान हेर्छु।
पूजा गरेर लाउनु पर्छ नि त त्यो लुगा, त्यही भन्दै हुनुहुन्थ्यो। सो त्यही नै हो, हामी मामा भान्जा चाहिँ उस्तै उस्तै हुने भयो।
पूजा गरेर।
फेरि भान्जालाई बोलाउँदा मामा होला, मामालाई बोलाउँदा भान्जा होला।
ए वेटर भन्ने बोलाउनु पर्ने
ओ भाइ साहब यस्तो मत भन, यस्तो नभन, वेटर भन्यो भने त फेरि तनाव भइहाल्यो नि। म त सर्ट तर्ट खोलेर फेरि ज्यान देखाएर बस्छु। आफै त्यस्तो लुगा लगाइदिन्छ, आफै वेटर भन्छ यार, यस्तो नि हुन्छ।
होइन। बिहान कालो सोट लगाउनु कस्तो ह्यान्डसम देख्छ, बिहान अलिकति बिहान जान्छ नि बनाउनु पर्छ।
ए भाइ त के गिफ्ट दिनु लाग्छ भाइ?
कपाल पनि अलि मिलाउँ भनेको। हजुर सरप्राइज,
भाइलाई के गिफ्ट दिनु लाग्यो?
खै सरप्राइज भयो
सरप्राइज हो नि, सरप्राइज।
खुल्दुली भइरहेको छ है, कसले के दिला भनेर।
बाबा।
भाइ कस्तो ढुकढुक भइरहेको के दिला जस्तो।
हजुर ढुकढुक भयो अरे, एकछिन त्यो मुटुलाई रोकेर राखिदिनु भरेसम्म भोलिसम्म। अब डिमान्ड गर्ने बेला छैन अहिले, जे दिए पनि के फरक पर्छ त।
अँ हो त।
काहीँ गर्नु जत्रो भए चाहिँ डिमान्ड गरेर तनाव बनाउँथ्यो होला, ढिकुलाल बनाउँथ्यो होला होइन। सो काहीँ तिमीलाई के चाहियो भन्दै ओ भाइ?
काहीँ तिमीलाई के चाहियो भन त।
यार मेरो छोरालाई त ठुलो भयो भनेर हेला गरेर होइन, मेरो छोरालाई केही किन्ने भने बिचरा
दियान्सको पनि त अब दिन अब कति दिन चाहिँ बाँकी छ र अर्को पियान्स आएपछि अब उसको पनि त फ्यान फलोइङ घटिहाल्छ नि।
आमा कायर आएपछि त बिहान त सबै बिर्सिन्छ नि यार।
कायरा नाम साँच्ची कायराबाट चेन्ज हान्न लाग्छ नि गाइज, हामीले नाम चेन्ज हान्न लाग्छ।
साथीहरू के राख्ने होला? साबिया केसी राख्ने कि कायरा राख्ने कि भन्नु होला।
अब धेरैजनाले कायरा भनिरहनु भएको सायद
केसी केसी केसी।
सुरुमा हाम्रो कायन्सले मार्केट खाथ्यो, त्यसपछि दियान्सले मार्केट खाँदैछ, त्यसपछि अब सायरा कायरा हाइराले खान्छन् मार्केट।
तर काया सायरा
यस्तै हो जिन्दगी, नयाँ नयाँ मान्छे आएपछि पुरानोलाई बिर्सिन्छन् होइन? हो किन भन? हो भन।
हो भन्नु काइ।
मैले त्यो दियाको काले खोजेँ।
तिमीलाई सबैले गाइजहरूले तिमीलाई वास्ता नगरेको हो किन भन त? अब सबैले दियान्स दियान्स मात्रै भन्छ है। अँ भन न। हो रे ल, हेर्नु सक्नुहुन्छ तपाईँहरूकोदेखि एकदमै कायन्सलाई चाहिँ चित्त दुखेको छ। प्लिज अलिअलि माया कायन्सलाई पनि दिनु होला, दियान्सलाई मात्रै नदिनु होला।
कहाँ छ बुवा? बुवा बुवालाई झ्यालबाट देखाएर अनि बुवा गर्दै
बुवा आमा पनि आउनुभएछ। सो त्यही नै हो, अब चाहिँ हामी चाहिँ अफिसतिर जानुपर्ने छ, हल्का काम छ। अनि अफिस सफिस गएर हाम्रो भोलि फेरि दियान्सको पार्टीमा चिटिच्याट्ट परेर भेट्नेछौँ भन्दै अहिलेलाई चाहिँ छुटौँ। Bye bye, see you.
Bye guys.